एभ्रिवान, आज चाहिँ हामी हाम्रो स्कुलमा चाहिँ SS2 ma'am आउनुभएको थियो अब्जर्भेसनको लागि। सो एक्चुली हामी दुईजना चाहिँ म्यामलाई सी अफ गर्नुको लागि चाहिँ गेटसम्म आएको थियो, but then she asked us to उयो चिया खानुको लागि। Then we are going to म्यामको घरमा। एभ्री सबैजना जाँदैछ। This is my first time. बाटो कसरी देखाउँछ मलाई याद छैन नि। यो सबै म्यामको अरे, म्यामहरूकै, म्यामको सर, म्यामको हस्बेन्ड। अन्त यो चाहिँ म्यामको ग्रिन हाउस। ओके, म्यामको हस्बेन्डले चाहिँ दामी फार्म छ अरे म्यामको हस्बेन्डको। Is very active. And यो चाहिँ टिम्बुरबुङ बस्ती हो, टिम्बुरबुङ। ल है, this is highway. यो हाइवे चाहिँ बुढियाखोप जान्छ, दोदोक जान्छ, यता चाहिँ सिङलिङ हो। एन्ड ऊ चाहिँ कवि भ्लग्स हो, होइन? एन्ड ओके, यहाँ चाहिँ कस्तो दामी।
लसुन रहेछ।
यो चाहिँ लसुन हो, यो चाहिँ लसुन हो। आम्मा, कति बेसी रहेछ। क्या दामी, देख्नुभयो होला म्यामको। एन्ड यहाँ चाहिँ किवी रहेछ।
गार्लिकको पत्ता लाने?
म्यामले भर्खर हामीलाई गार्लिकको पत्ता दिनुभएको छ।
छोपेल सर एकदम लसुनको पत्ता टिप्दैछ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो लसुनको पत्ता कस्तो मजाले आएको। यस्तो प्रकारले टिप्दो रहेछ नि त।
यो चाहिँ लास्नुपर्छ।
कसरी अरे?
यसरी चुडाउनु हुँदैन माथिदेखि टक्कै।
लास्नुपर्छ है?
प्याज त झन् चुडाउनु हुँदैन, यसरी लास्नुपर्छ। हल्का।
तर यहाँनिर डिफ्रेन्ट प्रकारले रोप्दो रहेछ यस्तो, यो लगाइकन।
मल्चिङ, मल्चिङ। अन्त सबैजनाले भन्यो नि त।
हो, आम्बो, कस्तो अर्कै खालके रोप्दो रहेछ नि त है। आम्बो, होइन, क्या दामी आइदिएको। कत्रो फल्छ है लसुनहरू? आम्मामामा।
यो चाहिँ छिल्नु पनि सजिलो हुन्छ नि यो बस्तीको।
सर, पुग्छ होला।
बजारको त्यस्तो सानो सानो, प्याज चाहिँ फेरि सानो हुन्छ बस्तीको लोकल।
किवी भर्खर आउँदो रहेछ हौ।
किवीको चाहिँ अब फेरि
फ्रुट खुवाउँछु ल तपाईँहरूलाई, कम।
ओके, म एक्साइटेड है लु हामी खानुको लागि।
यो
ए, डल्ले खोर्सानी। अब कस्तो मजाले लगाएको रहेछ थाङ्रा, हेर्नुहोस् त।
यो किवी चाहिँ जब प्लान्ट लाउँछ नि, यो चाहिँ यति यति हाइटसम्म चाहिँ यहाँ जति पनि यसको ब्रान्चेस आउँछ नि, सबै काट्नुपर्छ।
ए हो र?
अन्त यहाँदेखि मात्रै देख्यो, यसरी फिँजाएर, अन्त फिँजाएर बिच बिचको चाहिँ दुईटापट्टि यसरी छुट्याइदिनुपर्छ।
ए।
यो पार्ट चाहिँ लेफ्ट यो साइड जान्छ, यो अर्को पार्ट चाहिँ उता जान्छ।
ए।
त्यसरी चाहिँ अन्त गर्नुपर्छ। बेसी हाँगा भयो भने राम्रो फल्दैन।
ए अँ।
मुनिको चाहिँ त्यो सुटमा चाहिँ हुनु हुँदैन बेसी।
ए, okay, okay, okay. Sir, take. म बोक्छु त्यो।
ओके। आरु म फोक्से कम त होइन।
के हो यो चाहिँ?
तिमीहरू टिप त, यो यति मिठो हुन्छ, खाऊ त एउटा।
छ त ऊ।
गुलियो ग्यारेन्टी खाएको। वाउ। कवि भ्लग्सको ढुट्टिन चाहिँ फोन।
टेस्ट चाहिँ नि सानोको भन्दा यसको
यहाँ चाहिँ
श्रवणले पनि उयो गर्नु इनिसिएटिभ लिएर।
खै?
बिस्तारै।
खाऊ त, क्या मिठो हुन्छ या, म त यहीँ ढुन्डिन्छु।
खै?
यहीँ रहेछ श्रवण। तन्किन ऊ। हेर्छ होला त।
खै?
यो जान्दैन श्रवण।
वाह। हजुर?
पाकेको होइन होला।
अलिकति। यो चाहिँ बनाना रहेछ। यो चाहिँ अब
उयो। यो चाहिँ
यो चाहिँ बाख्राको दबाई, गाई बाख्राको दबाई। गाई बाख्राको दबाई।
ए, बोट चाहिँ यस्तो हुँदो रहेछ।
ऊ टिप, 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 त्यो टिप्दा हुन्छ त्यहाँ गएर।
मिठो रहेछ। हो। देखाउनुहोस् त।
Give me one. एउटा दिनुहोस्, एउटा।
यो बाटो हिँडेर कसरी आउँछ भनेर।
एक एउटा दिउँ न सबैलाई।
Oh, so yummy.
हुन्छ तपाईँहरूले अर्किड हो।
This is very healthy for यही सोधेको होइन तिमीले।
यही अस्ति जोरथाङमा चाहिँ बेच्नु राखिरहेको थियो, म त छक्कै परेँ।
हाम्रोतिर जङ्गल भयो
हाम्रो पनि पुरा पहिला घरमा हुन्थ्यो नि यो चाहिँ टमाटर जस्तो हल्का गुलियो हल्का अमिलो हुन्छ। यतिको त खानु
होइन, यतिको चाहिँ के हो? This is Cape gooseberry हो।
मिठो।
क्या दामी हुन्छ हौ।
पुरा भेराइटी खानु पाउने रहेछ नि यहाँ त अन्त। अँ, भोकोटे।
खोइ हुनु न म्याम, घरमा
कस्तो हुन्छ पाकेको कुन हो? टमाटर जस्तो जस्तै पनि हुन्छ। युजुअली पनि त कोही कम्ती नै छ।
मूल गरेछ म्याम अर्को मूल गऱ्यो।
तर एरिया पुरा ठुलो रहेछ नि त। भयो भयो, आउनु आउनु।
मेरो कुखुराले चिन्ह पारेछ कि क्या खुसी भइरहेको छु म।
भाले त डल्लो रहेछ त।
यो सुँगुरको खोर हो।
हजुर।
उयो ए उयो परको सुँगुर, त्यहाँदेखि त्यसको उता बाख्रा, अनि यो गाईको। यो खाँदैन कि नानी, ऊ यहाँको चाहिँ खान्छ यो। ऊ यहाँ के अरे त्यो टिप्स आइज आइज। उयो हेर न, उयो त्यो अर्किड, वाइट अर्किड हो त्यो चाहिँ सुन।
त्यो चाहिँ मिठो गनाउँछ। आ यहाँ रहेछ। अम्बो, कस्तो दामी कलर यो, के भन्छ यसलाई? एन्थुरियम। कस्तो अर्कै खालको अन्त।
यो खाले त सिजनल जस्तो मात्रै हुन्छ, सुकिजाँदो रहेछ नि अलिक पछि टाइम।
अम्बो, हेर्नु न तपाईँहरूले गुराँस। यहाँ रोज रोज।
मकमकीको स्मेल।
त्यो अघिको अर्किडको होला नि।
कस्तो मकमक बनायो।
अम्बो, उयो उयो हेर्नु त, उयो हेर्नु त, बोटमा उयो उयो।
उयो रोज।
अँ, देखेँ।
के खाने अब? चिया बनाऊ फेरि?
अब होस् म्याम, भयो।
होइन म्याम, नखाने। तिमीहरू जुस।
स्वर्ग जस्तै छ म्याम।
मजा रहेछ त अन्त। ए हेर्नु न फुलहरू। यो चाहिँ पहिलाको घर, म्यामहरूको पुरानो घर रहेछ यो चाहिँ हो। अन्त यो चाहिँ यहाँ हेर्नु, फुल फुलै फुल, फुलै फुल। वाउ। अँ, जाउँ न। यहाँ हेर्नु न गेट, गेट दामी रहेछ। निकालिरहेको छु। हेर्नु न गुराँस, गुराँसको मुनि चाहिँ के हो यो? सुनखरी। कस्तो मिठो गनाएको फेरि, कस्तो मिठो गनाएको कि के भन्नु र। यहाँ चाहिँ रहेछ बलुवाहरू राख्नु भएको हो। अन्त पुरा बेसी भेराइटी के के हो के के तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न कस्तो दामी।
सानोतिनो यहाँ त है।
के सानोतिनो? यहाँ हेर्नु न।
खानेको होला नि। म्याम, यो खाने गुराँस हो।
त्यो चाहिँ तपाईँहरूलाई म देखाउँछु। मैला जलाउँदो रहेछ यहाँ चाहिँ, यो काठहरू पनि काट्दो रहेछ। यहाँ यस्तो भ्यू डाँडा, यहाँ चाहिँ म्यामहरूको घर। हेर्नु न निबा, सबै चिज रहेछ त अन्त। मिस, यो पक्रिदिनु न एकछिन, म खानै सकेन हौ।
यो चाहिँ खाएको पनि छैन।
कस्तो हुँदैछ मिस? मिरा मिस?
मिठो।
म तपाईँको स्टुडेन्ट होइन ल, म सोध्दैछु, त्यसरी मजाले एक्सप्लेन गर्नु पर्दैन मलाई।
मिठो।
अरू?
भन्दा पनि नि अझै योभन्दा ठुलो पनि हुन्छ कि, यस्तो मिठो हुन्छ कि त्यो पनि।
मैले योभन्दा ठुलो खाएको।
ठुलो कस्तो मिठो हुन्छ है।
मैले फर्स्ट टाइम खाएको यो।
खाएको छैन?
गरिन्डल मात्रै खाएको मैले चाहिँ। मैले चाहिँ फर्स्ट टाइम खाएको होइन।
यो बेसी फलेर
यस्तो मिठो, हेर्दा चाहिँ अब कस्तो देखेको छ मलाई याद छैन, तर खाँदा चाहिँ यस्तो मिठो छ कि भन्नु सक्दिनँ।
लसुनको पत्ता देखाइदिनु न हामीलाई। मिसले, म्यामले यो पनि दिनुभएको छ होइन। परेङ दामी रहेछ। ए निबा, निबा।
निभा है म्याम, यो कि परेङ हो?
निबा हो।
परेङ कहाँ हुन्छ यस्तो?
परेङ त झ्याप्पै हुन्छ नि त, यहाँ त एउटा एउटा रहेछ नि त। ए कट्टे बासु। पर चाहिँ के रहेछ, के रहेछ छोपेल सर? पर चाहिँ भिडियो गर्नु पाएन सुँगुर त।
कालो भनेको चाहिँ मजा लाग्यो मलाई, यस्तो टिलिक्कै टल्केको कालो।
थुक आएर छैन।
त्यस्तो बच्चाहरू त मिठो हुँदैन होला हौ, तर फलमासु फलमासु हुन्छ,
चाइनिजहरूले त
यहाँ चाहिँ
मिठो हुन्छ।
त्यस्तो खान्छ।
गेट।
त्यसमा चाहिँ अलिक बेसी रेड मिट हुन्छ होला I guess.
ए, त्यो डल्लै त्यो ग्यारी जस्तो बनाएको।
यस्तो डल्लै पकाएर भित्र अन्डा पनि
बच्चा चाहिँ हुँदैन, बच्चा अलिकति
यहीँनिर क्याम्प फायर गर्छ कोही बेला, यहीँ सेकुवा बनाएर खान्छ।
फ्राई कस्तो मजाले हुन्छ भन्दैछ एरोनले।
पर्कहरू चाहिँ त्यो अब के ग्यारी जस्तो खाले बनाउँछ कि बिस्तारै।
होइन है।
स्किनहरू चाहिँ।
अलैँची we used to have अलैँची there कि, तर यसपालि अलैँची फेभरेबल हुँदैन रहेछ यहाँनिर।
सानो खालको अलैँची हुन्छ नि।
हाम्रो घरमा चाहिँ पुरा।
तर सेम त्यस्तै।
हो, त्यो चाहिँ मलाई याद छ हो।
तर डिफ्रेन्ट रहेछ। अँ, यो कलर चाहिँ दामी कलर चाहिँ है। यो अर्किड डिफ्रेन्ट कलर रहेछ। यो कलर चाहिँ हाम्रोमा छैन।
भोगटे छ नि, भोगटेको फुलको बास्ना रहेछ हौ यो।
कस्तो मिठो गनाएको तर।
हो रहेछ, हो रहेछ, पुरा उयो पुरा रहेछ नि त किराहरू।
मलाई याद थिएन यस्तो पनि हुन्छ भनेर भोगटेको पनि।
कुनी।
खाँदैन नानी।
नुन।
अँ, हो रहेछ। ओ, यो नस्पति, अब यो सक्दा नसक्दा नस्पति रेडी हुन्छ। ए, कसले पो सिस्नो लान्छु भन्दै थियो? Where is she? खोइ।
काटौँ
ल। छेउ छाता। यहाँ चाहिँ ड्रेसिङ पुरानो रहेछ, दामी, वाउ।
Antique piece, antique piece.
आम्मामा, कति काटेर चाहिँ है दिनु भने एरन सर।
ए, ऐना रहेछ नि त त्यहाँ, किन?
होइन म्याम, भित्र पनि पुरा रिनोभेट रहेछ नि त। आमा, दामी रहेछ।
मलाई चाहिँ ननिकाल चप्पल, जुत्ता खोल्नु पर्दैन, जुत्ता खोल्नु पर्दैन, त्यत्तिकै आउँदा हुन्छ।
म्याम त आउनुहुन्छ नि अब।
जुत्ता खोल्नु पर्दैन।
वाउ, यहाँ हेर्नु न।
नखोल्नु भनेको नानी हो। अहिले एकछिन पनि म पोछा लाउनै पर्छ यहाँनिर, अरूले पनि त्यसरी।
अँ।
मेरो लुगै
यहाँ चाहिँ चुला कस्तो दामी रहेछ, साँच्चीमै मजा रहेछ नि अन्त।
मैलै छ तर के भन्नु।
ए हुन्छ।
बोइज।
ऊ चाहिँ पुरानो घर अरे।
हो त, के जाऊ यता बस्नु न, मुढा निकाल्दैछु मैले। के भयो भने नि यहाँनिर नि हिँड्ने बेसी छ कि घरमा बस्ने कम्ती छ कि।
मेरो छैन श्रवणको छ आज। श्रवण आ नगर्नु आज क्लास। आमा, पवित्रले चाहिँ म्यामलाई सिस्नो मागी छोडे होइन।
मन परेको।
ए, यहाँ रहेछ, यहाँ रहेछ।
होइन खाने?
मिस, यहाँ हो सर, यो हो नि। अँ, this one is सिस्नो।
कैँची दिनु त म।
आरामले जानु है, उयो हुन्छ।
वाइल्ड स्ट्रबेरी पनि रहेछ ऊ।
वाह, यी सिस्नो, आज चाहिँ सिस्नुको रस खाने भयो पवित्रले।
सिस्नो चाहिँ कहिलेदेखि खानु मन परेको।
मलाई पनि कस्तो खानु मन परिरहेको कि।
मिस, माथि टुप्पा मात्रै गर्नुहोस् न। तपाईँले ठुलो हाल्नुभयो कि उयो हुँदैन त्यो,
मात्रै गर्नु।
के लगाइबस्नु पर्दैन।
डरले फेक्छ नि त। अन्त डाइरेक्ट गर्नुहोस् माथि माथिको। यो चाहिँ हो सिस्नो होइन सर? म अलिकति जान्छु नि। यसलाई चाहिँ भन्छ नाकिमा, नाकिमा, नाकिमा। This one is नाकिमा हो। नाकिमाको बोट यति ज्यादा छ होइन।
त्यही त, सिस्नोलाई चाहिँ के भन्छ अर्को शब्दमा भनेर म पनि सोचिरहेको।
होइन हो, यसलाई यहाँ चाहिँ छ सिस्नु,
नकिमा इङ्ग्लिसमा चाहिँ that is wild orchid है, वान अफ
पसिहालेछ।
ए वाइल्ड अर्किड इङ्ग्लिसमा चाहिँ।
लाइफ। यो इङ्ग्लिसमा लिटरल उयो नकिमाकै नाम छ होइन, तर यो टर्म छ वाइल्ड अर्किड।
अब इङ्ग्लिसको त अब वाइल्ड अर्किड भनेर पनि चिन्छ।
अब
यहाँ चाहिँ सर भेजिटेरियनहरूले
आच्छा, यो भने त मेरो रुमको त्यहाँ छ त यो। अन्त यो सिस्नो यस्तै पत्ताको, म त यो होइन होला भनेर पो त रुमको बाहिर त
के हो डिफ्रेन्ट देख्यो तपाईँले? यो एकदम डार्क ग्रिन छ होइन, परको लाइट छ हौ अहिले।
त्यो पनि त्यस्तै छ। होइन हौ, मेरो रुमको बाहिर भनेको सेम यस्तै छ होइन।
त्यो चाहिँ होला त्यसो भए, त्यो उहाँ पर
अन्त मलाई चाहिँ लाग्यो सिस्नो त यस्तो होइन, मैले त अर्को खालको मात्रै सिस्नो देखेको नि त।
यो त सरले त मार्छ होला है, कम्ती ह्यान्ड रोपेको जत्तिकै रहेछ यहाँ।
होइन, यो खानुको लागि नै है।
दिएको होला नि त। अन्त के हो लैजानु न हौ, अन्त छोपेल पनि लान्छ होला।
यो सबै सकिहाल्यो अन्त।
लानु त
होइन मिसै लानु कि बनाएर ल्याउनुहोस्,
होइन, कति
एकजनाले लानु,
तपाईँ लानुहोस्, बनाएर भोलि ल्याउनुहोस् खाऊँ। त्यसो भए त पुग्छ।
भोलि खानु।
जाउँ, तपाईँले त्यस्तो ज्यादा के लाउनु पनि पर्दैन।
खै म टिप्छु, त्यो झरिरहेको छ, म टिप्छु त
ए यो चाहिँ हो सिस्नो।
त्यसो म लाँदिनँ अब, म पुऱ्याउन सक्दिनँ। ओके, this is भुइँचम्पा। यो चाहिँ भुइँचम्पा यस्तो मिठो गनाउँछ, ए गनाउँदैन, यसको बास्ना आउँछ।
त्यो बास्ना
तर त्यो बास्ना चाहिँ अहिले कहाँ गयो मलाई यादै भएन।
के गर्छ यसले चाहिँ पवित्र?
यो भुइँचम्पा हो, यो फुलै हो नि।
फुलै हो। ए
त्यो मात्रै याद छ कि फुल हो भनेर। यो चाहिँ हो सुनखरी, वन सुनखरी।
कस्तो मिठो गनाएको यो है।
यो पनि मिठो गनाउँदो रहेछ है।
जाउँ गाईहरू हेरिकन आउँ।
अलिक।
This is curry पत्ता,
कुन चाहिँ? अँ yes yes, this is the curry पत्ता।
this is तेजपत्ता।
अँ लो तेजपत्ताको चाहिँ मैले अझै देखेको, मैले देखेको थिइनँ।
आज देखेको तेजपत्ता।
अह तेजपत्ता चाहिँ देखेको, बोट चाहिँ आज देखेको हो। यो चाहिँ रहेछ खोलेहरू पकाउने जग्गा।
And this is very organic medicine, as you can see.
yes
गाँजा,
हामी चाहिँ यसलाई नेपालीमा चाहिँ गाँजा भन्छौँ। एन्ड this is म्यामको लभली लभली सिओडब्लुहरू,
COW
काउहरू।
लभली काउस।
अम्बो तिनवटा रहेछ।
लुक, ल जाउँ, ल जाउँ।
ए बच्चा पनि रहेछ है होइन।
खै
यो चाहिँ खोलेहरू,
बच्चा मात्रै छ मामा, कस्तो राम्रो
बाछा हुन्छ
यो चाहिँ खोलेहरू पकाउने।
रहेछ। यहाँ पनि आमामा कत्रो भाँडामा खोले पाकेको।
यहाँ हेर्नु खोले
This is लैजाउँ होइन म्यामको छेउमा।
भयो। कम
उयो हुन्छ, के भन्छ त्यसलाई, मेहनतिलो, मेहनतिलो हुन्छ। वेस्टको मान्छेहरू साह्रै मेहनतिलो।
मैले के भने
कविताले भनेको चाहिँ यो चाहिँ पपाया अरे ल, तर मलाई कुन चाहिँ
तर त्यस्तै छ कि छैन भन्नुहोस् त।
पत्ता हल्का छ तर पपाया
अँ तर डिफ्रेन्ट रहेछ नि त।
पत्ता डल्लो हुन्छ नि त,
अलैँची,
बडा अलैँची।
This is big cardamom.
बडा अलैँची हो। यहाँबाट जाउँ, साइडबाट जाउँ ल।
त्यो चाहिँ हाम्रो जग्गा चाहिँ पहिला त्यसकै लागि फेमस थियो, तर अब अनफर्चुनेटली सबै प्लान्ट मरेर
यो चाहिँ हो प्लान्ट्सहरू होइन। यो चाहिँ डिफ्रेन्ट लाग्यो अर्किड, यस्तो चाहिँ छैन हाम्रोमा।
फर्किनु सकिएन।
कुन चाहिँ
This one
कसको हाम्रोमा
हाम्रो घरमा
मजाको कलर है यो।
कलर दामी रहेछ।
या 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 या
आउनु। हामीले सक्यो, अब हामी जुस खान्छ, जुस।
अलिकति कविता ठिक छ हौ।
केटाहरूले एकदम जुस पनि
होइन यसरी लाउँदो रहेछ। म ठोकिन्छ उयो प्रगनहरू थोप्पेलहरू त केयरफुल भएर हिँड्नुपर्छ यहाँ।
दैलोबाट त म्याम कति त पहिला पहिला नेपालीको पनि दैलो त होचै हुन्छ नि म्याम, किनभने यसो निहुरेर पस्नु घरमा हुन्छ नि
यस्तै छ यसले चाहिँ।
हाम्रो चाहिँ यस्तो के भन्छ, अलिक अग्लै हुन्छ कि, तर अग्लो हुँदा पनि यो दैलोको चाहिँ यस्तो लाउने खिर्कीको पनि स्लाइडिङ।
त्यस्तो बिलिभ चाहिँ।
मेरो आपा पनि सानो छोरा भएर चाहिँ त्यो मूल घरै सानोदेखि यस्तो यस्तो चाहिँ छ स्लाइडिङ घर चाहिँ अग्लो दैलो यस्तो
यस्तो छ। यो खासमा अग्लो थियो अरे कि घर, माटो खने नि, माटो खनेर माथि जब माटो लगायो नि त्यति बेला चाहिँ होचो भएको अरे। झन् यो टाइल्स लगाएपछि त झन् होचो भयो, अग्लो उयो भयो नि, होचो भयो नि।
यो डिजाइन पनि यस्तो पिलर फर्काउने यो सेम रहेछ, हाम्रोमा पनि यस्तै गर्छ, यस्तै छ सबै पुरानो घरको चाहिँ।
यस्तो भन्नुभएको
यो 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 पिलर गर्दैछ।
यो पुरानो घरहरू त खासमा मेन्टेन गऱ्यो भने त राम्रो हुन्छ
डिजाइन त्यो त दिन्छ नि,
यो अब यो चाहिँ
नि, मेन्टेन चाहिँ गर्नुपर्छ।
सपोर्टको लागि पनि हो नि त्यो त।
हाम्रो छेस्यामको पूजा घरको यस्तो हुन्छ, 7वटा स्टेप्स हुन्छ यसको, 1 2 3 यस्तै खालके। तर अब 7वटा गर्दा त पुरै सानो सानो 7वटा लेयर्स आउँछ नि।
सानो सानो ठुल्ठुलो गर्दै गर्दै
यो मेन यो यस्तो थाम्नुको लागि चाहिँ यस्तो लगाउँछ,
त्यो सपोर्ट पनि दामी हुन्छ नि त। यसले चाहिँ यस्तो लगाएको हुन्छ, प्रायःमा हुन्छ डिजाइन चाहिँ।
डिजाइन चाहिँ यस्तै छ।
यस्तै हुन्छ।
यो चाहिँ देखि खिर्की चाहिँ स्लाइडिङ।
सातवटाहरू चाहिँ त्यो
हाम्रो मामाहरूको चाहिँ यस्तै छ कविता चाहिँ अलिक ठुलो छ यो।
यो गुराँसको वाइन चाहिँ
कसले के भन्दैछ?
देउता
अन्त त ए यस्तो हुँदो रहेछ हो।
देउता कोठा।
ए लिम्बूको बाल्कनी अरे यहाँ मिस लिम्बुनी मिसले भन्नुभएको। आमा ओके। ए खिर्कीहरू देख्न सक्नुहुन्छ हो, यस्तो खालके क्या के पूजाहरूको रुम खालके टाइपको पहिलाको घर चाहिँ। यसलाई के भन्छ मिस, के भन्छ यसलाई?
This is very nice, very different, very nice and very.
Sabita miss, what is this? Very what very?
This is different. This is name is very different than others.
This is Brahmakumari ल।
Brahmakumari.
No, this one.
यसको अब बास निस्किन्छ कि, मिठो हुन्छ। अब तिमीहरू आएर कोही बेला आएर टक टक भजाएर लानु नि हुन्छ।
कटुवा बस्दैछ उयो।
लाग्दैन, हाम्रो छैन। We are not, हाम्रो त्यो जसले
पहिला गौरी बेतले कोठा खाएको
त्यो त नि स्टिन्जी मान्छेहरूको मेन्टालिटी पो त।
सरपञ्च सर, गौरी बेतले कोठा खाएको।
अब आफू खाऊ अर्कालाई पनि देऊ भन्ने हुनु पऱ्यो नि मेन्टालिटी चाहिँ, होइन?
हजुर।
म त त्यो भन्छु, हाम्रोमा केही छैन देउता। नानीहरू त पहिला आजकलको नानीहरू पो पुगिसार भएछ। यो पहिलातिर त नि केही हुँदैन थियो यहाँ, नानीहरू सबै पोसिदिन्थ्यो टिम्बुरबुङ स्कुलको नानीहरू। यसरी नै घर बन्नुहुन्थ्यो होइन, केही राख्दैन थियो, आरुदेखिको लिएर केही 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 हुँदैन थियो स्कुलको नानी। कति खेप कम्प्लेन गरेको हामीले। बगाले त्यो ठुल्ठुलो च्यौ होइन, झरी च्यौ, बगाले च्यौ। आमाम, बिजन लगाएर खाइदिन्थ्यो नि है। My father in लले चाहिँ जहिले मलाई उयो गरिरहेको हुन्छ, भनिरहेको हुन्छ डोन्ट भनेर।
त्यो हन्टिङमा चाहिँ हुन्छ।
अस्ति एकपल्ट यहाँनिर उकालो जाँदै थियो, पुरा बास्ना आयो कि, यसो हेरेको यहाँ ड्याम्मै रहेछ। मेरो पाला छाता पानी सिमसिम पर्ने, यसो छाता ओढेर होइन उयो तलपट्ट स्टार्टिङमै कि अब यस्तो लाज लाग्यो मान्छेले देख्दा यसलाई किन पुगेको भन्छ होला भने होइन, नटिपुङ भने पनि पुरा लुक्यो, अनि लुकाइ टाउको के गरेको फादर इन ल कस्तो डर, कस्तो मलाई कस्तो सातो उड्यो भने कि गाली गरेको, छेउमा नमर भनेको बुझ्दैन, मान्छे मर्छ च्याउले। यहाँतिर ड्याम्मै हुन्छ नि छेउ।
म हरायो भने चाहिँ म्यामको छेउमा।
अब रेनी सिजन त सिजन पनि हो।
So bye bye ma'am, bye भन्दैछ।
हुन्छ ma'am, thank you ma'am.
हुन्छ म्याम,
हुन्छ ma'am, thank you ma'am.
हुन्छ म्याम।
कस्तो कस्तो भयो एक्सपिरियन्स सबैको बताऊ।
कति बादमा गएर कति मजा लाग्यो, स्वर्ग जस्तो लाग्यो।
सिस्नो पाएर मलाई धेरै मिठो लाग्यो।
तपाईँलाई?
पुरा फुल रोपेर बस्छु।
तपाईँलाई?
म त यो मन पर्यो।
तपाईँलाई
वाउ, मलाई सबै कुरा मन पर्यो।
कस्तो भयो?
एकदम राम्रो,
अरू?
नयाँ एक्सपिरियन्स, रिफ्रेसिङ भयो स्कुलबाट जाँदा।
अरू?
अब फेरि जानुपर्छ नानीहरूको बगालमा पढाउनु लागि। अब क्लास छ 7 पिरियड, मजा आयो एकछिन, रिफ्रेसिङ भयो। लिम्बू ट्रेडिसनल घर देख्यो।
है अरू?
सानोतिनो त म्यामको त म्युजियम जस्तै रहेछ नि अन्त।
दामी है।
नर्सरी यता यता फ्रुट्सहरूको हल्कै हल्कै के थियो, मजाको भयो, मजा आयो।
अरू?
अरू त्यति नै अहिले अब।
अब क्लास छ हाम्रो 7 पिरियडमा होइन। हामी चाहिँ होइन म्यामकोमा पुगेर आएर यहाँ बसेको थियो, तर पनि उनीहरू अगाइन अरे। हामीले चाहिँ लन्च गरेर आएको थियो, तर पनि माम खाँदैछ।
त्यत्रो यत्रो
अन्त यति नै थियो आजको होइन। मैले सानो सानो क्लिप लिएको छु, राम्रो राम्रो क्लिपहरू लिएको छु हो। अन्त आजको भ्लग चाहिँ अब कहिले आउँछ मलाई याद छैन, जब एडिट गर्नु पाउँछु तबै हो। अन्त यति नै थियो। Thank you so much. Bye bye भनिदिनु सबैजना, बाई बाई भनिदिनु।
Bye bye.
By by guys, आजको लागि चाहिँ यति नै थियो। अर्को भ्लगमा फेरि भेटौँला।